श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीमते रामानुजाय नमः। श्री आळवन्दार भन्ने महनीय आचार्यमाथि स्तुति रूपमा रामानुजाचार्यद्वारा विरचित श्लोकको अर्थको हामी अनुसन्धान गर्दै थियौँ। यत्पदाम्भोरुहध्यानविध्वस्ताशेषकल्मषः वस्तुतामुपयातोऽहं यामुनेयं नमामितम्। म ती यमुनाचार्यको शरणागति गर्दछु जसको चरणारविन्दको ध्यानले मेरा समस्त पापहरू विध्वस्त भएर गए र मैले सत्तालाई प्राप्त गरेँ। मेरा समस्त पापहरू विध्वस्त भएर गए भन्ने यो शब्दको के तात्पर्य हो भनेर हिजो हामीले अनुभव गऱ्यौँ। बाँकी सामान्य पापहरूको लागि ध्वस्त हुनु भनेको सामान्य कुरा भयो। सामान्य प्रायश्चित्तहरूद्वारा विध्वस्त हुने पाप आचार्यको चरण सम्बन्धले विध्वस्त भए भन्नु ठुलो कुरा भएन, त्यो आचार्यको महिमा भएन। कहिले पनि नासै मासिँदै नमासिने, नष्टै नहुने पापहरू पनि पलाउँदै नपलाउने गरी, प्रभावै नराख्ने गरी, प्रभावै नछोड्ने गरी नष्ट भएर गए भनेर भन्दा अनि आचार्यको चरणारविन्दको महिमा प्रकटित हुने भएको हुनाले यहाँ भनिएका कल्मषहरू सामान्य कल्मष नभएर भगवतपचार, भागवतपचार र असह्यापचार रूप कल्मषहरूलाई मनमा लिएर आचार्यले कल्मष भनेर भन्नुभयो, पाप भनेर भन्नुभयो भनेर व्याख्या गरिन्छ। अब आचार्य चरणारविन्दको ध्यानको अर्को महिमालाई बताउनु भएको छ यस श्लोकमा रामानुजाचार्यले, वस्तुताम उपयातोहम भनेर। मैले वस्तुतालाई प्राप्त गरेँ, सत्तालाई प्राप्त गरेँ। सत्तालाई प्राप्त गर्नु भनेको के हो? म भएँ, योभन्दा पूर्व त म छँदै थिएन। अब वास्तवमा कोही मान्छे जङ्गलमा पशुहरूको बिचमा छ, ठुलो राजकुमार राज्यबाट भ्रष्ट भएर थाहा नपाएर हराएर उसले कसैको मोहमा परेर जङ्गल त्यो सानो बच्चा केटाकेटीमै हुँदाखेरि म तँलाई चक्लेट दिन्छु भनेर राजाको बच्चालाई भन्यो, चक्लेटको पछि लाग्यो। अब एउटा उदाहरण, जङ्गलमा आयो, जङ्गलमा पशुहरूकै बिचमा छ, ठुलो भइसक्यो, जङ्गलीहरूको बिचमा रहेर पशुहरूको बिचमा ठुलो भएको त्यो केटो कुनै समयमा उसलाई ज्ञान भयो, ओहो म त राजकुमार रहेछु भनेर अकस्मात कसैले भनेर उसलाई चिन्ने मनुष्यले उसको शरीरको चिन्हलाई देखेर तिमी त राजकुमार पो हौ त, तिमी त यो देशको राजाको छोरा हौ भनेर राजासँग लगाएर परिचय गराइदियो भने अनि उसले के भन्छ, आमा यत्रो दिनसम्म त म भएको केही अर्थै रहेन नि, मैले जङ्गलमा रहेको केही अर्थै रहेन नि भन्ने उसलाई जसरी लाग्दछ, त्यसै गरी दुस्सङ्गमा परेर कुसङ्गमा लागेर स्कुल राम्रोसँग नपढी, पढाइ राम्रोसँग नगरेर व्यर्थ गएका, आफ्नो जीवन व्यर्थ गरेका केटाहरूलाई कुनै महापुरुषको कृपाले उसको सौभाग्यको उदय भएर मैले आफ्नो जिम्मेवारीको जुन दिन उसलाई अनुभव हुन्छ र आफ्नो काम गर्न लाग्दछ, पढ्नुपर्छ भन्ने उसलाई ज्ञान आउँछ, त्यो दिन किताब खोल्दाखेरि उसले के भन्छ, यत्रो दिनसम्म मैले पढ्दै नपढी आफ्नो उमेर खेर फालेँ नि, म त जिउँदै रहेनछु यत्रो दिनसम्म, म मरे जस्तै भएछु, यत्रो दिन सपना जस्तै निक्लेछ मेरो, सार्थकै भएन मेरा जीवनका यी 5 वर्ष 6 वर्षहरू नभएका जस्तै भए भनेर भन्दछ उसले। त्यसै गरी यहाँ पनि रामानुजाचार्यले मैले सत्तालाई प्राप्त गरेँ भन्नुको अर्थ के हो? वास्तवमा म जो हुँ, जुन परमात्मालाई प्राप्त गर्नुपर्ने हो, मैले म बेहोसीमा संसारकै नशामा चूर भएर संसारको भोगलाई नै सर्वस्व मानेर संसारको वैभवलाई नै उत्कर्ष ठानेर जुन रुमल्लिएर भुलेर बसिरहेँ यो संसारमा, मैले आफ्नो वास्तविक सम्बन्धलाई बिर्सेँ, भगवान्सँगको सम्बन्धलाई। त्यो बिर्साइको समयमा जति समय गयो त्यो समयमा म छँदै थिएन। अब मैले जुन सम्झेँ मेरो वास्तवमा भगवान्सँगको सम्बन्ध हो, म चिन्मय आत्मस्वरूप हुँ, मैले जे गरे पनि अब मैले भगवान्लाई नै प्राप्त गर्नुपर्छ भन्ने जुन अठोट मैले प्राप्त गरेँ, आजबाट चाहिँ मेरो जन्म भयो, आजबाट चाहिँ मैले सत्तालाई प्राप्त गरेँ, योभन्दा म पूर्वमा छँदै थिइनँ भनेर जसरी उसले अनुसन्धान गर्छ अरे। वेदले नै के भन्छ, असन्नेव स भवति असद्ब्रह्मेति वेद चेत अस्ति ब्रह्मेति चेत वेद सन्तमेनं ततो विदुरिति। यसको अर्थ के हो? जबसम्म उसले परमात्मा तत्त्वलाई छ भनेर जानेको हुँदैन कसैले, तबसम्म ऊ आफै असत नै हो। असत एव असन्न एव स भवति, असन्न नै हुन्छ ऊ, सत हुँदैन अरे ऊ।
सत भनेको सत्य, सत्ताले युक्त, ऊ छँदै छैन। अस्ति ब्रह्मेति चेद वेद, ब्रह्म अस्ति, ब्रह्म छ, परमात्मा छन् भन्ने जुन दिन जान्यो त्यसपछि मात्रै उसलाई पण्डितहरूले, विद्वानहरूले सन्त छ यो भनेर मान्दछन् भनेर वेदले भनेअनुसार रामानुजाचार्य के भन्दै हुनुहुन्छ, आजसम्म म छँदै थिएन, जुन दिन यी महनीय आचार्यको चरण सम्बन्धलाई प्राप्त गरेँ त्यसपछि मैले पनि वस्तुतालाई प्राप्त गरेँ, म पनि भएँ, मैले सत्तालाई प्राप्त गरेँ भनेर भन्दै हुनुहुन्छ। किनभने भगवत सम्बन्ध प्राप्त नभई संसारको सम्बन्ध रहँदाखेरि वास्तवमा हाम्रो स्वरूप विकसित नै भएको हुँदैन, हाम्रो स्वरूप के हो थाहा भएकै हुँदैन। आफ्नो जुन सच्चिदानन्द घन स्वरूप हो, परमात्माको नित्यशेष भन्ने जुन स्वरूप हो, परमात्मा कैङ्कर्यैक रस भएर बस्ने जुन स्वरूप हो, त्यो स्वरूप प्रकट नभइकन रहँदाखेरि छ भने पनि भयो, त्यसलाई छैन भने पनि भयो। अँध्यारोमा हराएको सम्पत्तिलाई छ भने पनि भयो, छैन भने पनि भयो। त्यसै गरी स्वरूप हराएका हामीले हामी छौँ भने पनि भयो, छौँ भनेर भन्नु व्यर्थै हो, छैनै भनेर भन्नुपर्छ। जुन दिन स्वरूप प्राप्ति हुन्छ त्यो दिन चाहिँ मैले सत्तालाई प्राप्त गरेँ भनेर भन्ने हो। त्यसकारण वस्तुताम उपयातोहम, मैले वस्तुतालाई प्राप्त गरेँ, मैले सत्तालाई प्राप्त गरेँ भनेर रामानुजाचार्य भन्दै हुनुहुन्छ। त्यस्ता यामुनाचार्यलाई म नमस्कार गर्दछु, म शरणागति गर्दछु भन्ने श्लोकको अर्थ भयो। अब यस श्लोकमा रामानुजाचार्यले आफ्ना परमगुरु यामुनाचार्यको स्तुति गर्नुभयो। आफ्नो गुरुहरूलाई छोड्नुभयो भनेर भन्ठान्नु हुँदैन, आफ्नो गुरुहरूलाई पनि यी स्तुति गर्नुभएको छ अरे रामानुजाचार्यले। यामुनाचार्यका चरणारविन्दको सम्बन्धले भन्नुभएको छ, यत्पदाम्भोरुह ध्यान, उहाँको चरणारविन्दको ध्यानले भन्नुभएको छ। अब चरणारविन्दको ध्यान भनेको उहाँको चरणस्थानीय आफ्ना आचार्यहरूको ध्यान। रामानुजाचार्यका 5 जना आचार्यहरू, यामुनाचार्यका 5 शिष्यहरू नै रामानुजाचार्यका 5 जना आचार्यहरू हुनुभयो। ती 5 शिष्यहरूलाई नै यत पदाम्भोरुह भन्ने 5 अक्षर, 5 सिलेबललाई लिएर चरणारविन्दलाई बताउनु भएको हुनाले ती 5 अक्षरहरूद्वारा चरणारविन्द स्थानीय 5वटा आचार्यको ध्यानले भन्ने अर्थलाई रामानुज स्वामीजीले विवक्षित गर्नुभएको, त्यो अर्थलाई बताउन खोज्नुभएको हो भनेर सम्प्रदायमा व्याख्या गरिन्छ। यत्पदाम्भोरुह ध्यान भने उहाँको चरणारविन्द स्थानापन्न श्रीशैलपूर्ण, गोष्ठीपूर्ण, महापूर्ण, वररङ्गार्य, मालाधरार्य यी महनीय आचार्यहरूको सम्बन्धको कारणले मैले वस्तुतालाई प्राप्त गरेँ। यामुनेयम नमामितम, यामुनेयम भन्ने शब्दको एउटा अर्थ यामुनाचार्य स्वयं, अर्को अर्थ यामुनाचार्यका सम्बन्धी भन्ने पनि अर्थ लाग्छ। यामुन नभएर यामुनेय भन्ने शब्दको प्रयोग गरेको हुनाले यामुनेय शब्दको त्यो सिधा यमुनाबाट यामुन पनि भन्छ, यामुनेय पनि भन्छ। यामुनेय भन्ने शब्द दुई प्रकारले भन्छ, एउटा यमुना भन्ने शब्दबाट भन्छ, एउटा यामुन भन्ने शब्दबाट भन्छ। यमुना भन्ने शब्दबाट यामुनेय भन्यो भने यामुनाचार्य अर्थ लाग्यो। यामुन भन्ने शब्दबाट यामुनेय बनाउँदाखेरि यामुनाचार्यका सम्बन्धी भन्ने अर्थ लाग्यो। अब यामुनेयम भन्ने शब्दको अर्थ यामुनाचार्य स्वयं पनि हुन्छ, यामुनाचार्य सम्बन्धी उहाँका शिष्यहरू भन्ने अर्थ पनि लाग्छ। यामुनेयम नमामितम, त्यस्ता यामुनेय मेरा गुरु यामुनाचार्यका शिष्य स्वरूप आफ्ना गुरुलाई मैले नमस्कार गर्दछु, शरणागति गर्दछु भन्ने श्लोकको अर्थ हो। आजलाई यहीँ विश्राम लियौँ। श्रीमते रामानुजाय नमः।